ओके, सो आजको स्म्याकडाउन सकिसक्यो। लास्टको मेन इभेन्ट त झन् दामी नै लाग्यो मलाई। बाँकी अरू म्याचेसहरू पनि ठिकठाकै थियो भनौँ। के कस्तो थियो सबै रिभ्यू यो भिडियोमा म गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching WrestleLock Nepal. Okay, so आजको स्म्याकडाउन सो भएको थियो नक्सभिल टेनेसीबाट। अनि सोको सुरुवात हुन्छ बिएन्का ब्लेयरदेखि होइन। उसको आज कति पछि रिटर्न भयो अनि ऊ आएर सुरुमा चाहिँ हल्का क्राउडलाई जस welcome भन्छ होइन, I'm back भन्ने टाइपको कुरा गरेर हुन्छ। अनि त्यसपछि नियोमीको थिम सङ प्ले हुन्छ। अनि सुरुमा त उसले फर्गिभनेस माग्छ होइन बिएन्का ब्लेयरसँग, तर पनि बिएन्का ब्लेयरले दिँदैन उसलाई, किनभने तैँले मेरो ट्रस्ट ब्रेक गरिस्, अहिले मसँग टाइम पनि छैन, अहिले म होम टाउनमा राम्रोसँग इन्जोय गर्न दे भन्ने टाइपको कुरा गरेर हुन्छ। त्यसपछि नियोमीले त नभएको बेला म घरसम्म पनि गएँ होइन, तेरो त्यो प्यारेन्ट्सको घरहरू सायद तँलाई पनि नराम्रो लाग्छ होला है, व्हिल चेयरमा बसिरहेको। त्यसपछि बिएन्का ब्लेयरको पुरै दिमाग खराब हुन्छ, हल्का हिटेड सिनेरियो भइरहेको हुन्छ। थिम सङ प्ले हुन्छ जेड कारगिलको, ऊ आउँछ सरासर नियोमीलाई अट्याक गर्न थाल्छ होइन, नियोमीलाई बाहिर फालिदिन्छ। बाहिर फालिदिइसकेपछि नाया ज्याक्सको थिम सङ प्ले हुन्छ, ऊ पनि आउँछ। त्यसपछि यसको लगातारमा वुमेन्स मनी इन the ब्याङ्कको लागि क्वालिफाइङ म्याच हुन्छ, Jade Cargill versus Nia Jax versus नियोमीको बिच। म्याचको स्टार्टिङमा चाहिँ मलाई त्यस्तो खासै पुरै जिरो इन्ट्रेस्ट थियो होइन, कोहीले पनि जाँगर लगाएर म्याच पनि दिइरहेको थिएन जस्तो फिल भएको थियो मलाई होइन सुरुमा। त्यसपछि बिचबाट यस्तो खतरा स्पिड पक्र्यो होइन, नाया ज्याक्सको डबल क्रस बडी पनि हेर्न मिल्यो। एउटा स्पोट चाहिँ यस्तो हुन्छ कि नियोमी रिङको टपमा हुन्छ अनि त्यसपछि नाया ज्याक्सलाई जेड कारगिलले दुईचोटि सुपर किक हानेर स्पाइन बस्टर हानिदिन्छ होइन, पिन गर्न लाउँछ। त्यसपछि त्यो माथि भएको नियोमी जम्प गरिदिन्छ उनीहरूमाथि। त्यसपछि नियोमीले नाया ज्याक्सलाई स्टारसिप पेन हानिदिन्छ, हानिदिइसकेपछि त्यसको लगातारमा जेड कारगिलले फेस बस्टर हानिदिन्छ होइन, नियोमीलाई पिन गर्छ, तर अभियसली नियोमी किक्स आउट। अनि अर्को स्पोट यस्तो हुन्छ कि नियोमीलाई नाया ज्याक्सले रिङको टपबाट सुपर समोन ड्रप हानिदिन्छ, पिन गर्नलाई ठ्याक्कै रेडी भएको हुन्छ, उताबाट अर्को रिङको टपबाट जेड कारगिल स्प्ल्यास पनि हानिदिन्छ। यो वाला चाहिँ दामी नै लागेको थियो मलाई। म्याच ओभरअल कुरा गर्नुपर्दा चाहिँ ठिकठाकै थियो। सो म्याचको एन्डिङको कुरा आउनुपर्दा चाहिँ नियोमी र जेड कारगिल रिङको टपमा हुन्छ अनि नाया ज्याक्सले दुवैलाई यसरी उठाएर सुप्लेक्स पावर बम हानिदिन्छ होइन। अनि हानिसकेपछि आफ्नो फिनिसरको लागि जुन त्यो रिङबाट यसरी बस्ने टाइपको हुन्छ नि, हो उसको त्यो फिनिसरको लागि जान्छ, हानिदिन्छ पनि, तर नियोमी साइड लाग्छ होइन। त्यसपछि जेड कारगिल लाग्छ अनि त्यही मौका पारेर नियोमीले नाया ज्याक्सलाई रोल अप पिन गरेर जित्छ। सो फाइनल्ली नियोमी क्वालिफाई भइसक्यो होइन मनी इन the bank वुमेन्सको लागि। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट, आर ट्रुथ एक्लै बोलिरहेको हुन्छ होइन, खै कोसँग हो। त्यसपछि सोलो सिकुवा, जेकब फाटो अनि त्यसपछि जेसी म्याटियो आउँछ। अनि आइसकेपछि चाहिँ सोलो सिकुवाले ल हेर त चाइल्डहुड हिरो भन्छ, लास्टमा उसैले जित्यो हुन्छ नि स्याटरडे नाइट मेन इभेन्टमा। अब अहिले चाहिँ यो यत्तिकै भूतसँग कुरा गरिरहेको छ भन्छ होइन। त्यसपछि आर ट्रुथले के भन्छ भनेपछि जेसी म्याटियोलाई हेरेर मैले त यसलाई कहिले पनि देखाएको छैन होइन, यो हल्का हस्की टाइपको पनि रहेछ, अब यसलाई म रिङमा लगेर लेसन टिच गर्छु भनेर भन्ने टाइपको कुरा गर्छ होइन। जे होस् हुन्छ नि यो सेगमेन्टबाट आर ट्रुथ भर्सेस जेसी म्याटियोको म्याचको सेटअप बिल्ड गरिरहेको थियो होइन। सो त्यसपछि फेरि अर्को ब्याक स्टेज सेगमेन्ट आउँछ चेल्सी ग्रिन र निक ओल्डिसको बिचमा। चेल्सी ग्रिनले आफ्नो फेस ढाकिरहेको हुन्छ होइन, अनि यतापट्टि पाइपर नेभिनहरूले पनि हेल्प गरेर हुन्छ होइन उसको त्यो फेस ढाक्नको लागि। अनि जब उसले त्यो कभर हटाउँछ त्यसपछि उसले एउटा मास्क लगाएको हुन्छ अनि त्यो देखेर निक ओल्डिसको पनि हाँसो छुट्छ होइन मुखबाट। त्यसपछि यो सेगमेन्टबाट चाहिँ उसले रिम्याचको लागि कुरा गरिरहेको हुन्छ होइन चेल्सी ग्रिनले, तर निक ओल्डिसले अल्बा फायरसँगको म्याच फिक्स गरिदिन्छ जेलिना भेगासँगको, जुन कि पछि हुन्छ। त्यसको लगातार अर्को एउटा ब्याक स्टेज सेगमेन्ट आउँछ होइन, टिफिनी स्ट्राटनलाई इन्टरभ्यू लिएर आउँछ, जस्ट भन्नलाई केही पनि छैन, प्रेसर कतिको छ हुन्छ नि अबको यो मनी इन the ब्याङ्कको म्याचको लागि भनेर सोधिरहेको हुन्छ। अनि टिफिनीले त्यही अब मलाई क्यास इन गर्ने कसैले पनि हिम्मत नगर, म प्रेसर लिने होइन, म चाहिँ फुल्ली तयारीमै छु भन्ने टाइपको कुरा गरेको हुन्छ। त्यसपछि नियोमी आउँछ होइन, अनि नियोमीले चाहिँ मलाई थाहा छ कसरी क्यास इन गर्ने हो अनि मैले नै जित्ने हो भन्ने टाइपको कुरा गर्छ। त्यसपछि नियोमी जान्छ, त्यसपछि एलेक्सा ब्लेस आउँछ, एलेक्सा ब्लेसले पनि त्यही भन्छ अब जे होस् हुन्छ नि मलाई अरू कुनै कुराको टेन्सन छैन, अब हुन लागेको मनी इन the ब्याङ्कमा मैले नै जित्छु भन्ने टाइपको कुरा गर्छ। त्यसपछि यो सेगमेन्ट सकिन्छ। त्यसपछि आर ट्रुथ र जेसी म्याटियोको म्याच सुरु हुन्छ। ऊ पहिला जस्तो सोलो सिकुवाको म्युजिकमा चाहिँ आएको थिएन, योपालि चाहिँ उसलाई प्रपर उसकै थिम इन्ट्रान्स पनि दिएको थियो डब्लुडब्लुईले, जस हेर्दा चाहिँ खत्रै देखिरहेको थियो। सो म्याचको कुरा गर्नुपर्दा चाहिँ सुरुमा चाहिँ डोमिनेट गर्यो होइन जेसी म्याटियोले, अनि आर ट्रुथले पनि हल्का हल्का पाइरहेको थियो मौका पिट्नलाई, अनि उसले त्यही फाइभ नक्कल सफलहरू सबै हान्यो होइन जोन सिनाको। त्यसपछि एटिट्युड एडजस्टमेन्टको लागि बोकिरहेको हुन्छ, तर उल्टै अब उसैलाई लाग्छ होइन, किनभने ऊ नै माथि त्यत्रो भारी मान्छेलाई बोकेपछि त ऊ अब ऊ नै खस्यो नि त उसको अगाडि। रिङ साइडमा सोलो सिकुवाले हल्का कमेडी गर्छ होइन, अनि at the end spinning पावर स्ल्याम हानेर जेसी म्याटियोले आर-ट्रुथलाई जित्छ। सो भन्नलाई त त्यस्तो खासै केही छैन, तर मलाई चाहिँ रमाइलो लाग्यो भनौँ। म्याच सकिसकेपछि आर-ट्रुथलाई अट्याक गरेर आउँछ होइन सोलो सिकोवा र जेसी म्याटियोले। अनि त्यसपछि स्पाइक हान्नको लागि रेडी भएको हुन्छ, जिमी उसोको थिम सङ प्ले हुन्छ, चेयर लिएर आउँछ होइन। सुरुमा चाहिँ भागिरहेको हुन्छ, अनि सोलो सिकोवाले हुन्छ नि हामी सबै एउटै हो भन्ने टाइपको कुरा गरेर आउँछ होइन। अनि पछाडिबाट त्यही मौका पारेर जेसी म्याटियोले अट्याक गर्छ, तर त्यो अट्याकलाई रोक्छ सोलो सिकोवाले। अनि त्यसपछि उनीहरू जान्छ होइन। अनि सोलो सिकोवाले चाहिँ जेसी म्याटियोलाई सम्झाएर हुन्छ कि हामीहरू सबै एउटै हो, फ्यामिली हो भन्ने टाइपको कुरा गरेर हुन्छ। सो मेबी इन फ्युचर अब जिमी उसोको पनि हल्का हिल टर्न पनि हुनसक्छ कि जस्तो लागिरहेको छ, तर अब I don't know होइन। अब हल्का कन्फ्युजन चाहिँ दियो डब्लुडब्लुईले यो पटक, अब let's see के हुन्छ पछि। त्यसपछि आउँछ स्ट्रिट प्रोफिटको सेगमेन्ट। उनीहरू रिङमा आउँछ, रिङमा आइसकेपछि त्यही अब हाम्रो च्याम्पियनसिपको पछि को को लागिरहेछ होइन। अब हुँदा हुँदा वाइट सिक्स पनि जोइन भइसक्यो भन्ने टाइपको कुरा गरेर आउँछ। अनि त्यसैमा सुरुमा फ्याक्जियमको थिम सङ प्ले हुन्छ। अब हामीलाई चाहिँ तिमीहरूले अहिलेसम्म बिट गरेको छैन अनि हामीले नै डिजर्भ गर्छौँ भन्ने टाइपको कुरा गरेर हुन्छ। त्यसपछि मोटर सिटी मेसिन गनको थिम सङ प्ले हुन्छ। उनीहरू रिङमा आइसकेपछि चाहिँ हामीलाई पनि याद छ तिमीहरूले हामीलाई पनि बिट गरेको छैन, त्यही भएर हामी पनि डिजर्भ गर्छौँ म्याचको लागि भन्ने टाइपको कुरा गरेर। त्यसपछि डिआइवाईको थिम सङ प्ले हुन्छ। जोनी गार्गानोले पनि के यत्तिकै केही केही कुरा गरेर आउँछ होइन, हुन्छ नि तिमीहरूले धेरै नै चान्स पायो, अब चाहिँ हुन्छ नि यो म्याचको असली हकदार हामी नै हो भन्ने टाइपको कुरा गरेर आउँछ। अनि त्यसपछि त्यो कुरालाई बिचमा काटेर टामासो च्याम्पाले रिङमा आएर हामीले कस्तो ग्रेट बनाएको थियौँ होइन यो मेन्स ट्याग टिम च्याम्पियनसिपलाई, अब तिमीहरूले पुरै यो च्याम्पियनसिपलाई मारिदिइसक्यो भन्ने टाइपको कुरा गर्छ होइन। त्यसपछि 2 मिनट हो कि खै कति मिनटको साइलेन्स, ल स्टार्ट गरौँ भनेर भन्छ। यत्तिकै स्टार्ट गर्न लान्छ। वाइट सिक्सको त्यो अब थिम सङ त नभनौँ होइन, ठ्याक्क लाइट पुरै निप्छ। लास्ट टाइमको फ्राइडे नाइट स्म्याकडाउनमा जस्तै गरी अट्याक गरेको थियो त्यस्तै गरी अट्याक गर्छ होइन। अनि at the end Uncle Howdy which is Bo Dallas उसले निथेनलाई सिस्टर एबिगल हानेर अनि यो सेगमेन्ट एन्ड गर्छ। त्यसपछि एउटा खतरा म्याच आउँछ होइन, Berto and Angel Garza versus Rey Fenix and Je'Von एभेन्सको बिचमा, जुन कि एनएक्सटीबाट यो फर्स्ट डेब्यू म्याच थियो उसको। अब उसलाई हेर्ने बेला होइन यो त अब हुन्छ नि यत्तिकै जस्ट त्यो के अरे सपोर्टिभ पार्टनर होला भनेको, मलाई लिटरल्ली त्यहाँभरिमा सबभन्दा बढी हाई फ्लाइङ र मुभ्स गर्नेमा चाहिँ यो जोभान एभन्सको लास्टै दामी लाग्यो होइन। मलाई चाहिँ धेरै मन पर्यो होइन यो म्याच। अनि रिङ साइडमा अभियसली स्यान्टोस एस्कोबार पनि थियो। डब्लुडब्लुई कोलाइडमा म्याच हुन लाग्छ नि त होइन यो रे फिनिक्सहरूसँगको यो fatal four way. North American champion Nathan Page पनि बसिरहेको थियो होइन। त्यसपछि अब जस लागिरहेको थियो हल्का चुल त हुनेवाला छ भनेर, म्याच चाहिँ दामी नै थियो, हाई फ्लाइङ मुभ्सहरू होइन। त्यसपछि अभियसली रे फिनिक्सको त्यो रिङबाट यस्तरी गरेर सुपर किक हान्नेदेखि लिएर अनि ओडियस ओमीगोसँग स्टम्प पनि हान्दो रहेछ होइन उसले। सो त्यो चाहिँ मैले आजै त्यो अब हुन त हान्थ्यो होला पहिला पनि, तर आजै मैले ख्याल गरेँ जस त्यो चाहिँ दामी थियो। सो म्याच ओभरअल चाहिँ मैले हेर्नु नै भन्छु होइन, यो लास्ट टाइम रमाइलो थियो भनौँ। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ रे फिनिक्स र जोभान एभेन्स यिनीहरू रिङभन्दा बाहिर हुन्छ होइन। त्यसपछि रे फिनिक्सलाई पेज जो कि कमेन्टरीमा बसिरहेको थियो उसले यसरी पुस गरिदिन्छ, त्यो जोभान एभन्सलाई लाग्छ होइन। त्यसपछि रे फिनिक्सलाई अनाउन्स टेबलमा यसरी पछाड्छ होइन। पछाडिसकेपछि पेजलाई सुपर किक जोभान एभन्सले हानिदिन्छ, रिङमा चढिरहेको हुन्छ, स्यान्टोस एस्कोबारले डिस्ट्र्याक्ट गर्छ रेफ्रीलाई, त्यही मौका पारेर त्यो माथि चढिरहेको जेभन एभन्सलाई पेजले यसरी पुस गरिदिन्छ। अनि एट the and Berto र एन्जल गार्जाले आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। जस म्याच चाहिँ ओभरअल मलाई धेरै नै राम्रो लाग्यो होइन, हजुरहरूले चाहिँ हेर्नु नै भन्छ यो म्याच। त्यसपछि अर्को एउटा सिङ्गल म्याच आउँछ जेलिना भेगा भर्सेस अल्बा फायरको बिच। रिङ साइडमा पाइपर नेभिन र चेल्सी ग्रिन हुन्छ होइन। अनि उसले त्यही हो आफ्नो मास्क लगाएर बसिरहेको हुन्छ। सो म्याचको कुरा गर्नुपर्दा चाहिँ भन्न लायकको त्यस्तो खासै केही पनि छैन, तर एन्ड चाहिँ हल्का रमाइलो थियो भनौँ। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ जेलिना भेगाले काउन्टर गरेर सुप्लेक्सलाई काउन्टर गरेर स्टर्नर हानिदिन्छ होइन। हानिसकेपछि रिङको टपमा गएर मुनसल्ट हानिदिन्छ, त्यहाँ अल्बा फायर हट्छ। हटिसकेपछि चाहिँ टाइट बम हान्नको लागि फेरि रिङमा चढिरहेको हुन्छ अल्बा फायर, हान्छ पनि पिन गर्छ, तर जेलिना भेगा किक्स आउट। अनि त्यो रोल गर्दै रिङको बाहिर पुग्छ होइन। अनि बाहिर पुगिसकेपछि चाहिँ चेल्सी ग्रिनले आफ्नो मास्क खोल्छ, यहाँनिर पुरै ब्यान्डेज लगाएको कस्तो पुरै हुन्छ नि हल्का त्यो डर लाग्दो जस्तो फेस देखाएको थियो होइन। जहिले मलाई चाहिँ क्युट लाग्छ होइन चेल्सी ग्रिन, तर आज चाहिँ लास्टै हुन्छ नि अलिकति अर्कै फेस देखाएको थियो। त्यसपछि पाइपर नेभिनले उसलाई होल्ड गरेर राखिरहेको हुन्छ होइन। अनि उसले त्यो मास्क जुन छोडाएको थियो उसैले गएर हान्न लागेको बेला जेलिना भेगा हल्का डच गर्छ, पाइपर नेभिनलाई लाग्छ होइन। त्यसपछि अनि जेलिना भेगा रिङमा जान्छ, रिङमा गइसकेपछि आफ्नो फिनिसर कोड रेड हानेर अल्बा फायरलाई पिन गर्छ अनि जित्छ यो म्याच। त्यसपछि आउँछ ब्याक स्टेजबाट सेगमेन्ट अर्को होइन, मिज र कार्मेलो हेजको बिचमा। अब मिजले चाहिँ सुरुमा हाइप गरे आउँछ होइन, अब जे चिज पनि हामीहरू हो हामीहरू हो भनेर, अनि we are the money in the bank winner भन्ने टाइपको यताउता कुरा गरेर आउँछ। तर कार्मेलो हेजले रोक्छ, को हामी, म मात्रै हो, मैले एप्रिसिएट गर्छु, तैँले मलाई धेरै कुरामा हेल्प गरिस् होइन, त्यो के अरे ब्याटल रोयल पनि जित्नलाई हेल्प गरिस्, त्यसपछि हुन्छ नि मेरो लागि तैँले कतिपटक मल्टिपल ब्ल्याक मार्क्स पनि खाइसकिस् होइन एलिस्टर ब्ल्याकबाट, त्यो पनि कुरा गर्छ। अहिले म जहाँसम्म छु यो मेरो ट्यालेन्टले छु भनेर पनि भन्छ होइन कार्मेलो हेजले। त्यसपछि चाहिँ मिजको त्यो फेसियल एक्सप्रेसन पुरै चेन्ज हुन्छ, ऊ हाइप अप पनि गर्दैन होइन, स्माइल मात्र गरेर बस्छ। सो हामीलाई चाहिँ त्यो एङ्गल देखायो डब्लुडब्लुईले होइन, अब मिजले चाहिँ टर्न गरिदिन्छ कि जस्तो लागिरहेको छ कार्मेलो हेजलाई। त्यसपछि डेमिन प्रिस्टको सेगमेन्ट आउँछ होइन, उसको आँखामा पुरै त्यहाँ यहाँनिर पुरै डार्क लागेको थियो होइन, उसको त्यो चोट लागेको थियो लास्ट टाइमको स्याटरडे नाइट मेन इभेन्टको म्याचबाटै होला सायद होइन। अनि ऊ रिङमा आउँछ, सुरुमा चाहिँ उसले अब ड्रु म्याकेन्टायरसँगको मेरो जुन त्यो फाइट छ, जुन फ्युड छ, त्यो लगभग एक वर्ष चल्यो होइन, किनभने उनीहरूको त त्यो रेसलमेनियाबाट अहिले लास्टसम्मको स्टिल केससम्मको हो नि त होइन। अनि उसले एप्रिसिएट गर्छ ड्रु म्याकेन्टायरलाई, स्याटरडे मसँग फाइट गरेको ड्रु म्याकेन्टायर त्यो ओल्डवाला ड्रु म्याकेन्टायर हो, जो कि त्यो वारियर टाइपको हुन्छ नि ऊ हो भनेर पुरै हुन्छ नि थ्याङ्कफुल हुन्छ ड्रु म्याकेन्टायरलाई होइन। अब मेरो नेक्स्ट चाहिँ के हुन्छ, त्यसपछि उसले अहिले भएको डब्लुडब्लुईमा ब्याड एस च्याम्पियनको लागि हुन्छ नि अलिकति हिन्ट दिन्छ होइन, जुन कि जेकब फाटु थियो। त्यसपछि उसले सुरुमा चाहिँ अब जस राम्रै कुरा गर्छ, त्यस्तो खास चाहिँ त्यो हिल टाइपको कुरा गर्दैन। जेकब फाटुलाई हुन्छ नि I am so much proud भन्छ होइन, अनि मलाई थाहा छ त कहाँबाट उठेर कहाँसम्म पुगिसकिस् होइन, सो म धेरै नै प्राउड छु तेरो लागि भन्ने टाइपको कुरा गर्छ। त्यसपछि जान्छ होइन, गइरहेको बेला ऱ्याम्पमा ठ्याक्क जेकब फाटुको थिम सङ प्ले हुन्छ, उनी दुईजनाले एकअर्कालाई हेराहेर गर्छ होइन, अनि हल्का यसो मात्र गर्छन्। त्यसपछि ऊ डेमिन प्रिस्ट जान्छ। त्यसको लगातारमा मेन्स क्वालिफाइङ म्याच आउँछ, Jacob Fatu versus Andrade versus Carmelo हेजको बिचमा। यो म्याच पनि बवालै थियो होइन, मलाई चाहिँ दामी नै लाग्थ्यो। क्राउडले पुरै जेकब फाटुको पुरै चान्स गरिरहेको थियो होइन, सपोर्ट देखाइरहेको थियो। सुरुमै मिजले जेकब फाटुको खुट्टा पक्रेर इन्टरप्ट गरिसक्यो होइन, त्यसपछि मिजलाई सुपर किक हानेर त्यो रनिङ हिप ड्रप पनि हानिदिन्छ होइन त्यो ब्यारिकेडतिर। अनि त्यसपछि मिज उड्दा पनि उड्दैन म्याचभरि। त्यसपछि अर्को एउटा खतरा स्पट चाहिँ मलाई के लाग्यो भनेपछि कार्मेलो हेज र अन्ड्रादे यत्तिकै हुन्छ होइन, त्यसपछि जेकब फाटुले रनिङ हिप ड्रप त्यस्तै गरी जुन मिजलाई हानेको थियो त्यही हान्नको लागि पुरै फुल स्पिडमा दगुर्या हुन्छ होइन, अनि उनीहरू दुइटा यस्तो मुभ हुन्छ, बिचबाट यस्तो डेन्जर गरी जान्छ होइन ब्यारिकेडको थ्रु उता, त्यो चाहिँ लास्ट नै दामी थियो। अनि अभियसली अब यो म्याचको एन्डिङमा चाहिँ के कस्तो होला भन्ने कुरा चाहिँ मलाई दिमागमा आइरहेको थियो होइन। नभन्दै सोलो सिकुवा र जेसी म्याटियो म्याचमा आउँछ होइन, त्यसपछि चाहिँ अब केही न केही हुनेवाला छ जस्तो लागिरहेको थियो मलाई। म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ अन्ड्रादेलाई जेकब फाटुले मुनसल्ट हान्छ होइन, अनि हानिसकेपछि सोलो सिकुवा एक्कासी रिङमा चढेर अनि फेरि हान फेरि हान भन्न थाल्छ क्या होइन, किनभने अब उसले त जस एक दुई पटक लगातारै हान्थ्यो नि त पहिला पनि अपोनेन्टहरूलाई, अनि त्यही कुरा भन्नको लागि उसले जान्छ होइन, तर जेकब फाटु हल्का डिस्ट्र्याक्ट हुन्छ, जेसी म्याटियो र सोलो सिकुवा यतापट्टि रिङमा चढिरहेको हुन्छ, जिमी उसो आउँछ, जिमी उसो आइसकेपछि जेसी म्याटियोको खुट्टा तान्छ, खुट्टा तानिसकेपछि उसलाई सुपर किक हानिदिन्छ, रिङको भित्र जेकब फाटुलाई कार्मेलो हेजले कोड ब्रेक हानिदिन्छ, त्यो लागेर सोलो सिकुवालाई पनि लाग्छ होइन, जुन कि त्यो उनीहरू दुवैजना बाहिर आउँछन्। त्यसपछि रिङमा अन्ड्रादेले कार्मेलो हेजलाई आफ्नो फिनिसर हानेर यो म्याच जित्छ। सो फाइनल्ली मेन्स क्वालिफाइङ म्याचमा अन्ड्रादेको पनि एउटा स्पट भइसक्यो। सो ओभरअल मलाई चाहिँ धेरै नै दामी लाग्थ्यो होइन यो म्याच, हजुरहरूलाई पनि म रेकमेन्ड गर्छु यो म्याच हेर्नु होला भनेर। त्यसपछि ब्याक स्टेज सेगमेन्ट आउँछ होइन, जेकब फाटु पुरै पागल भइसकेको छ होइन, त्यहाँ कता पुरै डिस्ट्रोय गरिरहेको छ, यताउता गरिरहेको छ, सोलोलाई बोलाइरहेको हुन्छ होइन, वेयर are you भनेर टाइपको। अनि सोलो आउँछ, सोलो सिकुवा आउँछ होइन, सोलो सिकुवा आइसकेपछि चाहिँ जेकब फाटुले यो चाहिँ म लास्ट पटक भन्दैछु, मलाई तेरो कुनै पनि हेल्प चाहिन्न भनेर त्यहाँबाट चलिदिन्छ होइन। त्यसपछि जेसी म्याटियो पनि आउँछ, अनि सोलो सिकुवाले हल्का आँखा तरेको जस्तो गर्छ। सो धेरै टाइम छैन अब यिनीहरूको ब्रेकअप हुनलाई धेरै टाइम छैन। त्यसपछि आउँछ मेन इभेन्ट, कोडी रोड्स रिङमा आउँछ होइन, क्राउडले पुरै चियर्स गरेर हुन्छ, उसको सपोर्ट देखाइरहेको हुन्छ होइन सबले। रिङमा आएर सुरुमा चाहिँ उसले welcome गर्छ होइन, फाइनल बोस भनेर हाम्रो त्यो धोकेबाज रकको नाम पनि लिन्छ होइन उसले। सबैलाई थाहा नै छ रकले जब मेरो सोल माग्यो हल्का स्केरी हुन्छ नि त्यो टाइपको थियो सिनेरियोहरू, त्यही पनि सबैलाई थाहा छ कि मेरो एन्सर जहिले पनि नो नै हुनेछ। स्टिल अहिलेसम्म पनि यदि त्यो अफर छ भने मेरो एन्सर जहिले पनि नो नै हुनेछ भन्ने टाइपको कुरा गर्छ होइन। त्यसपछि जोन सिनालाई मैले अब चान्स पाएँ भने हेजिटेट गर्दैन तँलाई अट्याक गर्नको लागि पनि भन्छ, जुन कि उसले रेसलमेनियामा हल्का हेजिटेट गरेर हारेको थियो नि त। त्यसपछि त्यही हो मनी इन the ब्याङ्कको म्याचको हाइप गर्नको लागि हल्का केही कुराहरू भन्छ। अनि जे उसोलाई पनि welcome गर्छ, जुन कि जे उसो पनि आजको सोमा थियो। जे उसो आउँछ हल्का त एक त सुरुमा त्यसले लगभग 5-8 मिनट कति हो टाइम लगायो, त्यसपछि रिङमा आइसकेपछि फेरि वान मोर टाइम भन्छ होइन। अनि ठ्याक्कै उसको म्युजिक हिट गरिरहेको हुन्छ होइन, सबले जस हिट गरिरहेको हुन्छ, जोन सिनाको थिम सङ प्ले हुन्छ होइन, आफ्नै अन्दाजमा आउँछ त्यो। आइसकेपछि यो चोटि चाहिँ रिङमा गएर उसले माइक मागेन, ऊ रिङबाट यस्तरी गएर अनि माइक्रोफोन मागेपछि अनि फेरि रिङबाट यस्तरी गयो, त्यो चाहिँ अब मलाई हल्का अचम्मै लाग्यो होइन। त्यसपछि रिङमा आइसकेपछि जोन सिनाले हेर यिनी दुईटा लुजरहरूलाई जोन सिना बन्न खोजिरहेछन् यिनीहरू होइन, जुन कि यिनीहरू जिन्दगीभरि बन्न सक्दैनन्। कोडी रोड्सलाई फेम चाहिएको छ जोन सिनाको, जे उसोलाई पैसा चाहिएको छ जोन सिनाको, तर तिमीहरूले केही चिज पनि पाउँदैनौ, डेस्पेरेट एन्ड लेजी पनि भनिदिन्छ होइन दुवैजनालाई। हसल लोयल्टी रिस्पेक्टसँगको जुन त्यो वाला थिममा चल्ने मान्छे जुन कि डिजर्भ गर्छ असली, त्यो मान्छे एउटा मात्रै छ जोसँग फेम पनि छ, पैसा पनि छ, फलोवर्सहरू पनि छ, त्यो हो लोगन पोल भन्छ। अनि जस्तै गरी जे उसो तेरो पार्टनर यहाँ छ, त्यस्तै गरी मनी इन the ब्याङ्कको मेरो पार्टनर लोगन पोल पनि यहाँ छ भनेर भन्छ होइन। अनि लोगन पोललाई welcome गर्छ। त्यसपछि लोगन पोल आउँछ, क्राउडले पुरै बु गरे हुन्छ होइन। I don't know यार, मलाई नि त्यो मान्छे खै किन किन दामी लाग्छ भनौँ हुन्छ नि, एज ए हिल लास्टै नै दामी लाग्छ कि मलाई त्यो क्यारेक्टर चाहिँ दामी लाग्छ। एकअर्काको तारिफको पुरै पहाडै बनाउँछ होइन, पुरै रियल च्याम्पियन भनिदिएको छ। त्यसपछि अब हुन्छ नि असली यो डब्लुडब्लुई हेभीवेट च्याम्पियनसिपको असली हकदार भनेको लोगन पोल हो भन्छ फेरि जोन सिनाले होइन। त्यो लास्टै नै दामी छ होइन। यो मेन इभेन्ट चाहिँ मिसै नगर्नु होला हजुरहरूले, मलाई चाहिँ धेरै नै मन परेको थियो। सो लास्टमा चाहिँ के हुन्छ भनेपछि लोगन पोलले अब त्यो खतरा प्रोमोहरू यताउता दिन्छ, अनि मनी इन the ब्याङ्कमा चाहिँ एनिवे अब हामीले नै जित्ने हो भन्ने टाइपको कुरा गर्छ। त्यहाँबाट गइरहेको हुन्छ, जे उसोले रोक्छ, रोकिसकेपछि मनी इन the ब्याङ्कको लागि किन वेट गर्ने हो र अहिले नै लड्दिउँ न त भन्ने टाइपको कुरा गर्छ। कोडी रोड्सले पनि आफ्नो कोट निकाल्छ, अनि जोन सिनाले चाहिँ होइन भएको छोड्दै छोड्दै भन्छ, तर लोगन पोलले चाहिँ हानिदिउँ न हानिदिउँ न भनिरहेको हुन्छ होइन। त्यसपछि त्यो भन्दा भन्दै जोन सिनालाई हल्का यसो गरी टच गरिदिन्छ होइन लोगन पोलले। त्यसपछि त त्यहीँनिर नै उनीहरूकै हेराहेरै हुन थाल्छ होइन जोन सिना र लोगन पोलको। कहाँ अब ट्याग टिम म्याच गर्न लाग्यो मनी इन the bank, अब अहिले नै यस्तो छ ताल। तर जे भए पनि नोट गर्नुपर्छ यो कुरा, डब्लुडब्लुईले चाहिँ यो एङ्गल पनि देखाएर आयो है। त्यसपछि जोन सिना र लोगन पोलको हल्का त्यो हिटेड ऊ हुने बेला कोडी रोड्सले तिमीहरू त्यहाँ के कुराको आर्गुमेन्ट गरिरहेको छौ, जोन सिनाको पिस मेकर मुभी छ नि त, अनि त्यसको बारेमा चाहिँ हल्का हुन्छ नि मजाक हानिदिन्छ होइन मुभीको बारेमा। जोन सिना फ्रस्ट्रेट हुन्छ, त्यसपछि लड्न थाल्छन्, त्यहीँ नै अब ऊ हुन्छ। अभियसली अब अप्पर ह्यान्ड त कोडी रोड्स र जे उसोले नै गर्छन् होइन। एट the and Cody Rhodes र जे उसोले स्ट्यान्डल गर्छ, कोडी रोड्सको हातमा चाहिँ त्यो बेल्ट हुन्छ। त्यसपछि स्म्याकडाउन अफ एयर जान्छ। अहिलेको लगातारको जुन स्म्याकडाउनको स्टोरी लाइन छ त्यो हेरेर आजको सो चाहिँ मलाई धेरै नै बवालै लाग्यो भनौँ। ओके, सो यही थियो गाइजहरू आजको स्म्याकडाउनको रिभ्यू। मलाई ओभरअल सो चाहिँ एकदमै मन पर्यो होइन। अब हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुईसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.